जस्तै अस्तिको दिनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेपाल एयरलाइन्सबाट उड्न तयार भएको चाहिँ 400-500 जना नेपालीहरू प्रभावित पर्यो, नेपालको एयरपोर्टमा अलपत्र पर्यो। त्यसपछि कतारको लागि उडेको विमान चाहिँ बहराइनमा गएर डाइभर्सन गर्नु पर्यो, त्यहाँ कति नेपालीहरूको चाहिँ बिजोग भयो, अलपत्र भयो। नमस्कार, म तिलक तामाङ आज पनि उपस्थित भइसकेको छु नमस्ते रमाइलो टिभीमा। आज म नर्मल्ली रूपमा फेरि भन्नुपर्दाखेरि चाहिँ एउटा देश र अर्को देशबिच लडाइँ चलिरहँदाखेरि, युद्ध चलिरहँदाखेरि त्यसले चाहिँ नेपाललाई कस्तो असर पर्छ र नेपालमा रहेको आम युवकहरूलाई के कस्तो असर पर्छ, म त्यही विषयमा चाहिँ चर्चा गर्नको लागि आज उपस्थित छु। किनभने नर्मली रूपमा भन्नुपर्दाखेरि युद्ध हुने भनेको जो जो देशबिच शक्तिशाली देश छ, जो जो देशबिच चाहिँ आफूले आफूलाई हात हतियार प्रशस्त मात्रामा छ, त्यही देशहरूबिच चाहिँ युद्ध लड्ने हो। वास्तवमा भन्नुपर्दाखेरि युद्ध पहिला पहिला चाहिँ अब व्यक्तिको प्रयोग गरेर विभिन्न नर्मली हतियारहरूको प्रयोग गरेर युद्ध लड्ने गरिन्थ्यो भने अहिले चाहिँ बिल्कुलै फरक छ। किनभने अहिले भनेको लडाकु विमानहरू प्रयोग गरेर विभिन्न खालको चाहिँ यन्त्रहरू प्रयोग गरेर लड्ने गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ मानवीय क्षति कमै मात्रामा हुने हिसाबको युद्धहरू हुने गर्छ, आजभोलि लड्ने गर्छ। र त्यसै विषयमा चर्चा गर्नुपर्दाखेरि चाहिँ भर्खरै इजरायल र इरान बिच पनि युद्ध चलिरहेकै थियो, त्यसलाई पनि अलिकति कता कता सुनिन्छ, साम्य गरायो अलिकति भन्ने पनि सुनिन्छ। तर पनि होस्, के भन्न चाहन्छु भने युद्ध सकभर साम्य होस्, युद्ध मिलोस्, युद्धले भोलि ठुलो नै असर गर्छ। किनभने युद्धले सम्पूर्ण देशलाई असर गर्छ क्या, सिङ्गो पृथ्वीमा भएको देशहरूलाई नै असर गर्छ। किनभने एउटा देश र अर्को देशबिच युद्ध चल्दाखेरि कस्तो प्रकारको असर गर्छ। जस्तै हिजोको कुराकानी गरौँ, अस्तिको दिनको कुराकानी गरौँ, जुन हान्यो कतारमा रहेको अमेरिकी एम्बेसीमा हान्यो, त्यसपछि हानेपछि चाहिँ नेपालमा भएको युवकहरूलाई के असर पर्यो त, नेपालमा हुने सम्पूर्ण नेपालीहरूलाई के असर पर्यो त? जुन युद्ध हुने देश देशबिच त ठिक छ, उनीहरू लड्छ आफ्नो ठाउँमा, उनीहरूको आफ्नो क्षति घाटा भन्ने आफ्नो ठाउँमा छ, तर हामी युद्धसँग सामेल नहुने देशलाई चाहिँ कस्तो खालको असर पर्छ त? जस्तै अस्तिको दिनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ नेपाल एयरलाइन्सबाट उड्न तयार भएको चाहिँ 400-500 जना नेपालीहरू प्रभावित पर्यो, नेपालको एयरपोर्टमा अलपत्र पर्यो। त्यसपछि कतारको लागि उडेको विमान चाहिँ बहराइनमा गएर डाइभर्सन गर्नु पर्यो, त्यहाँ कति नेपालीहरूको चाहिँ बिजोग भयो, अलपत्र भयो। र त्यसपछि हामी नेपाली भनेको एउटा बेरोजगार भएको देश हो। हामी रोजगारको सिलसिलामा विभिन्न देश पुग्ने गर्छौँ, विभिन्न देश जाने गर्छौँ, हाम्रो जानुपर्ने बाध्यता र जानुपर्ने बाध्य भइसकेपछि हामी एउटा आर्थिक रूपमा समापन गर्नको लागि, जीविकोपार्जनको लागि हामी अर्को देशतिर जानुपर्ने अवस्था छ, आत्मनिर्भर गर्नुपर्ने अवस्था छ। हाम्रो देशको पीडा अवस्था त्यही छ। र यस्तो भइरहँदाखेरि हुँदाखेरि जुन जुन देशमा युद्ध चलिरहेको छ त्यो देशमा हुने नेपालीहरूको अवस्था कस्तो छ त? त्यसले गर्दाखेरि हो क्या युद्धले फाइदा गर्छ कि गर्दैन भन्ने हामीलाई, किनभने हामी एउटा श्रमजीवी गर्नको लागि अरूको देशमा जाने हो। जो देशमा युद्ध चलिरहेको छ भने त्यसले धेरैभन्दा धेरै ठुलो असर गर्छ। जस्तै हिजो भर्खर पनि रुसले युक्रेनको विभिन्न सिटीमा चाहिँ ड्रोन आक्रमण गर्यो भन्ने समाचार पनि प्राप्त भएको छ। र यही सिलसिलामा पनि कुराकानी गर्नुपर्दाखेरि चाहिँ भलै त्यहाँ हुने नेपालीहरूको अवस्था कस्तो छ, लगभग सम्भव छ अहिले नेपालीहरू त्यहाँ छैन, किनभने युद्ध चलिरहन्छ, युद्धले हाम्रो राम्रो प्रभाव पार्दैन, असर पार्छ। किनभने हामी एउटा आर्थिक रूपमा समापन गर्नको लागि, सम्पन्न गर्नको लागि, आर्थिक आय आर्जन गर्नको लागि हामी जाने हो विदेश, अर्काको देशमा। र त्यो देशमा युद्ध चलिसकेपछि त्यो देशको अर्थतन्त्र जिरोमा झर्छ, कामहरूको समस्या पर्छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो अवस्थाले गर्दाखेरि नै हो हामीलाई असर पर्ने भनेको। र अरू विभिन्न कारणहरू त छँदैछ, जस्तै विभिन्न हाम्रो देश भनेको एउटा सम्पूर्ण रूपमा चाहिँ हामी परिपूर्ण भन्ने कि अब यसलाई के भन्ने, सम्पूर्ण चिजले चाहिँ हामी आफैमा आत्मनिर्भर भएको देश होइन। र त्यस्तो भइसकेपछि चाहिँ हामीले सम्पूर्ण अर्को देशमा आत्मनिर्भर हुनुपर्ने अवस्था छ। तेलहरू, मट्टीतेलहरू, डिजेलहरू, खाने तेलहरू यावत कुराहरू सम्पूर्ण अरू देशमा आत्मनिर्भर हुनुपर्ने भइसकेपछि एउटा देशमा युद्ध चलेको कारणले गर्दा त्यो देश हुँदै आउने जहाजहरूको बाटो बन्द हुन्छ, आउने सामानहरूको ढुवानी महँगो पर्छ, कालोबजारी हुन्छ। त्यसले गर्दा हामी नेपालीहरूलाई ठुलोभन्दा ठुलो असर गर्छ। यस्तो कुरामा चाहिँ हामीले ध्यान दिने कि नदिने त? किनभने ए शक्तिशाली देशहरूबिच युद्ध चल्छ, आफ्नो ठाउँमा छ, छोड्दै भाइ हामीलाई केही न केही भन्ने होइन। किनभने हामी एउटा श्रमजीवी गर्नलाई अरू देशमा जानुपर्ने पनि हुन्छ र नेपालमा जति पनि आउने सम्पूर्ण खाद्य र पदार्थहरू सबै विदेशी भूमिबाटै आउने हो। यस्तो कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ र हामी झन् विशेष गरेर युवाहरू रोजगारीको लागि बाहिर देश जानेहरूले त धेरैभन्दा धेरै कुरा सोच विचार गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीलाई भोलि ठुलोभन्दा ठुलो क्षति हुने पनि गर्छ र हामीलाई आउने पनि गर्छ हाम्रो जिन्दगीमा। जस्तै थोरै पोल्यान्डको बारेमा पनि चर्चा गरौँ। पोल्यान्डमा पनि विभिन्न हल्लाहरू छ, युद्ध हुन्छ हुन्छ के छ भन्ने हल्लाहरू पनि छ विभिन्न सोसल मिडियातिर। त्यो आफ्नो ठाउँमा छ, भोलि होला नहोला आफ्नो ठाउँमा छ, सम्भव त नहोस् भन्न चाहन्छु म। किनभने युद्ध भइसकेपछि यहाँ घटीमा नि हामीले 15 देखि 20 हजार नेपालीहरू छ भन्ने आकल गरेको छ। त्यो नेपालीहरूको चाहिँ बेरोजगार टुङ्गिन्छ, किनभने यहाँ भोलि युद्ध भयो भने यो देशको अर्थतन्त्र सबै जिरोमा झर्छ। त्यसपछि हामी एउटा आर्थिक रूपमा समापन हुनको लागि आएको, आर्थिक रूपमा अलिकति माथि हुनको लागि आएको हामी आम नेपालीहरूको अवस्था के हुन्छ त्यसपछि। त्यही भएको कारणले गर्दा नहोस् भन्न पनि चाहन्छु म। त्यही भएको कारणले गर्दाखेरि भोलि यो भइहाल्यो भने पनि हाम्रो विकल्प भनेको नेपाल जाने भन्दा अरू उपाय छैन। त्यस्तो अवस्था आयो भने हामीलाई त त्योभन्दा ठुलो पीडा त के हुन्छ त। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले यस्तो कुराहरू पनि सोच्नुपर्छ। त्यही भएको कारणले गर्दा जस्तै अमेरिकाको चाहिँ विभिन्न सिटीहरूमा चाहिँ हाई अलर्ट पनि जारी गरेको थियो अस्ति। त्यसले गर्दाखेरि धेरैभन्दा नेपाली चाहिँ अमेरिकामा छ, उनीहरू विभिन्न वे हुँदै अमेरिका पुगेको छ। र यस्तो कुराहरूलाई भोलि त्यहाँ त्यस्तो युद्ध चल्यो भने, हमला चल्यो भने त्यहाँको नेपालीहरूको नि नेपाल फर्किने भन्दा अरू अप्सन उपाय हुँदैन। र नेपाल फर्किनु पऱ्यो भने हामी के गर्ने, कसो गर्ने, किनभने हामी त आर्थिक रूपमा अलिकति सम्पन्न हुनको लागि आएको हो नि त। भलै होला भोलि भलाइ उनीहरूले त्यो देशमा युद्ध चलिसकेपछि त्यहाँको सरकारले चाहिँ हामीलाई दासी बनाउन पनि सक्छ। हामीलाई नेपाल जान प्रतिबन्ध गराएर हामी सबैले सेनामा भर्ती गरेर युद्ध मैदानमा घुमिनको लागि पनि हामीलाई दासी बनाउन सक्छ। यस्तो कुराहरू पनि हामीले सोच्नुपर्छ, विचार गर्नुपर्छ। किनभने त्यही भएको कारणले गर्दाखेरि युद्ध भलाइ नहोस् भन्न चाहन्छु म सम्पूर्ण देश देशबिच। किनभने हाम्रो देश नेपाललाई कुनै पनि रूपमा बाहिरी रूपमा कुनै पनि असर नगरे पनि भित्री रूपमा धेरैभन्दा धेरै रूपमा असर गरेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि जस्तै पहिला युक्रेन र युसको युद्ध चलेदेखि नै नेपालमा खाने तेलको भाउ एकदम हाई लेभलमा पुगेको हो, त्यसपछि नै घटेको छैन अहिलेसम्म। अहिले पनि हामी आम नेपालीहरूले त्यही पीडा अवस्था भोगेर नै गरिरहेको छ, त्यो खानै पर्ने अवस्था छ हामीले। किनभने हामी नेपालीहरूको पीडा हो नि त, विडम्बना हो नि त, हाम्रो देशमा केही पनि उत्पादन हुँदैन, हामी सबै अर्काको देशमा आत्मनिर्भर हुनुपर्छ। खानेकुरामा मात्रै आत्मनिर्भर नभएर हामी युवक जतिले चाहिँ आफ्नो आर्थिक रूपमा सम्पन्न हुनको लागि पनि हामीले अरूको देशसँग चाहिँ आत्मनिर्भर हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले हरेक कुरा सोच विचार गर्नुपर्छ। जस्तै अहिलेको रेसियो हेरौँ, नेपालमा भनेको सबै सरकारी कर्मचारी र नेताहरूलाई मात्रै जीविकोपार्जन राम्रो छ भन्ने अहिले नेपालमा एउटा ट्रेन्ड चलिरहेको छ। हुन त हो, हामीले देखिरहेकै छ, दिनका दिन हजारौँ सयौँ युवकहरू विदेश उडेको उडेकै छ। भर्खर भर्खरको बच्चाहरू पनि +2 ब्याचलर दिइसकेकोहरू पनि स्टुडेन्टमा होस् काहीँ न काहीँ जाने प्रयास गरिरहेकै छ, उनीहरू छिर्ने कोसिस गरिरहेको छ, गइरहेको नि छ। यो भनेको राम्रो होइन नि त। र हाम्रो देश नेपालको सरकारले पनि यसरी टिकाउने, युवकहरूलाई देशमै टिकाउने वातावरण कहिले गर्छ त? यो होला तपाईँहरूलाई लाग्छ गर्छ जस्तो लाग्छ, मलाई त गर्छ जस्तो लाग्दैन। किनभने हाम्रो नेपाल भनेको एउटा भौगोलिक रूपमा चाहिँ विकट, भौगोलिक रूपमा पनि विकास गर्नलाई गाह्रो भएको देश हो। र अर्को कुरो, जति पनि देशमा औद्योगिक धन्दा कल कारखानाहरू उत्पादन गर्नलाई अहिलेको लागि पोसिबल देख्दिनँ। किनभने औद्योगिक धन्दा कल कारखाना उत्पादन गर्यो भने न हो देशमा युवक टिक्ने, युवकलाई रोजगार दिन सक्ने, दिलाउन सक्ने, युवक पनि आर्थिक रूपमा समापन गर्ने, त्यो सम्भवै देख्दिनँ। एक त देश आफै टाँट पल्टिरहेको छ, देशमा ऋण बढ्या बढ्यै छ। यस्तो कुराहरूले गर्दाखेरि पनि हामी युवक जति चाहिँ आर्थिक रूपमा समापन गर्नको लागि अर्काको देशसँग आत्मनिर्भर हुनुपर्ने अवस्था छ। झन् त्यो माथि पनि युद्ध, बम बारुद गोलाले गर्दाखेरि एक प्रकारको हामीलाई त्रास पनि बढेको छ। यस्तो त्रासले गर्दाखेरि भोलि एउटा आर्थिक रूपमा समापन गर्नको लागि एउटा विदेशी भूमिमा आइपुगेको युवक भोलि एउटा डिप्रेसनमा पुगेर आत्महत्या गर्नेसम्म अवस्था पनि हुनसक्छ। त्यही त्यही भएको कारणले गर्दाखेरि यस्तो कुराहरूलाई पनि हामीले बेलैमा सोच विचार गर्नुपर्छ। त्यही भएर सर्टेन समयमा सर्टेन पिरियडमा राम्रोसँग आर्थिक रूपमा समापन गर्ने हिसाबमा नै हामीले सोच्नु पर्यो। भलै शक्तिशाली शक्तिशाली देश हो, भोलि भन्न सकिन्न। त्यही भएको कारणले गर्दा हामी आम नेपालीहरूले पनि सकेसम्म नेपालमै केही गर्ने भन्ने उद्देश्य लिएर पनि अगाडि बढौँ र सर्टेन समयमा चाहिँ अलिकति आर्थिक रूपमा माथि आउने र त्यसपछि आफ्नै देश फर्किने भन्ने सोचाइ पनि राखौँ हामीले। त्यो भयो भने भोलि युद्धले पनि हामीलाई केही असर गर्न सक्दैन, जुनसुकै देशबिच लडे पनि हामीलाई केही गर्न सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि हामी यस्तो कुराहरूमा हामीले एकदम ध्यान दिनुपर्ने अवस्था छ, चासो दिनुपर्ने कुरा पनि छ। त्यही भएर चाहिँ हामीले सोच्नुपर्छ, यही बेला हो सोच्ने, यही बेला हो। किनभने हामी अझ युरोपियन मुलुकमा छौँ, हामी ढुक्कले काम गर्छौँ, ढुक्कले बस्छौँ भन्नु पनि अलिकति गलत हो जस्तो लाग्छ मलाई। किनभने अहिले एसियन कन्ट्रीहरूबिच जस्तै साउथ एसियन कन्ट्रीहरूबिच लडाइँ लडिरहेको छ, आफ्नो आफ्नो ठाउँमा चलिरहेको छ, युद्ध गरिरहेको छ। युरोपियन कन्ट्रीहरू अहिले चुपचाप छ, युरोपियन कन्ट्रीहरू खासै जुधेको छैन। युरोपियन कन्ट्रीहरूले पनि शक्तिशाली कन्ट्रीहरू नै हो, भोलिको दिनमा उहाँहरूले पनि भन्न सकिन्न यहाँ। किनभने जो मान्छे आफूमा बिच चाहिँ एकदम बलियो हुन्छ, बलिवान हुन्छ, त्यसपछि नै हो मान्छेसँग लड्ने, कुस्ती खेल्ने जोस आउने, जाँगर आउने। जस्तै हाम्रो नेपालको कुराकानी गर्नुपर्दा हामी नेपाल त्यस्तो बलियो पनि छैन, हामीसँग आणविक हात हतियार पनि छैन, लडाकु विमान पनि छैन, हामीलाई युद्ध गर्नुपर्ने आवश्यकता पनि छैन, गर्दा पनि गर्दैनौँ। किनभने हामीमा कमजोरी छ, देश नै कमजोरी छ। जो देश बहादुरी छ, जो देश आफूमा आफूमा निर्भर हुन्छ, उही देशहरू हो युद्ध लड्ने, युद्ध गर्ने, युद्ध मरुभूमिमा जाने भनेको त्यही देश हो। तर त्यस्तो कार्य गर्दाखेरि चाहिँ ठुलोभन्दा ठुलो असर पर्छ, किनभने युद्धले निकै नराम्रो असर फैलाउँछ। देशमा अर्थतन्त्र जिरो हुन्छ, अर्थतन्त्र डामाडोल हुन्छ। देशमा जति पनि विकास निर्माणको गति तीव्र गतिमा लिएको छ त्यो सबै जिरोमा झर्छ। युवकहरू सबैले विदेश पलायन हुन्छ। जस्तै युद्ध चलिसकेको देशमा त युवकहरू बस्न चाहँदैन। युद्ध भन्ने बित्तिकै, युद्ध चल्ने बित्तिकै जहाँसुकै होस् हवाई यातायात ठप्प गरिदिन्छ। त्यसपछि हामी नेपालीको पीडा त्यहीँबाट सुरु भइहाल्यो। हामी बाहिरी देशमा जान सकेन, मिलेन, हाम्रो त्यहीँबाट यात्रा टुङ्गिन्छ पहिलो नम्बरमा। त्यसपछि युद्ध चलिसकेपछि त्यो देशको अर्थतन्त्र जिरोमा हुन्छ, हामी आर्थिक रूपमा समापन हुन सकिँदैन, त्यहीँ कोल्याप्स भइहाल्यो हाम्रो जिन्दगी। त्यसपछि अरूमा छ जस्तै युद्ध चलिसकेपछि त्यो देशबाट हुँदै आउने सम्पूर्ण खाद्य पदार्थहरू महँगी बढ्छ, त्यो पनि जिरो भइहाल्यो। त्यही भएर युद्धले मान्छेलाई फाइदा गराउँदैन, युद्धले घाटा गराउँछ। हामी जुन देशको हामी एउटा नेपाली नागरिक छ, हाम्रो लागि त घाटा गर्छ भने जुन अरू शक्तिशाली देशहरूलाई कति घाटा गर्छ होला त, यसले कति समस्या पर्छ होला त यसले। यस्तो कुराहरूमा पनि विचार गर्नुपर्छ हामीले भन्दै मैले यो छोटो भिडियो बनाएको आजको लागि। अरू के कस्तो भिडियोहरू लाग्छ प्रतिक्रिया दिनुहोला र सम्पूर्ण पोल्यान्ड सम्बन्धी भिडियोहरू पनि मैले बनाएर हालेको हुन्छ। खासमा चाहिँ म पोल्यान्डमै भएको कारणले गर्दाखेरि अर्को कुरो म हुन त नेपाल सम्बन्धी भिडियो पनि बनाएर हालिरहेकै हुन्छु, हाल्छु पनि। र तपाईँहरूले सम्पूर्ण सपोर्ट गर्नुहोला, के कस्तो गर्नुपर्छ भनेर प्रतिक्रिया पनि दिनुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाँकी दिनमा अरू यस्तै यस्तै भिडियोहरू ल्याउने जमर्ताका साथ, कोसिसका साथ आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।